हेलो साथीहरू, welcome to my new vlog. सबैजनालाई नमस्कार। के छ, सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। आज चाहिँ म मेरो घरमा आएको छु साथीहरू। म चाहिँ हाम्रो घर नजिकै चाहिँ सप्ताह लागेको छ साथीहरू, अनि त्यही भएर चाहिँ सप्ताहमा जानु पर्ला भनेर चाहिँ आएको। बाबुले चाहिँ झगडा गर्यो यहाँ नचिनेर, यहाँ बस्दैन नि त धेरै, कसैलाई नचिनेर यहाँ आउने बित्तिकै झगडा गरेर निदाएको छ। अनि यसलाई छोडेर जान पनि भएन, एकछिन सुतोस्, अब छिटै उठ्यो भने चाहिँ जानु पर्ला, नत्र भएपछि चाहिँ साँझ आरती हेर्न जानु पर्ला, अनि भोलि जानु पर्ला सोचेको छु साथीहरू। भोलिसम्म अलि बाबु पनि बानी पर्ला। त्यही नै हो साथीहरू। आमा चाहिँ सप्ताहमा जानुभएको छ, अहिले हामी आइसकेपछि जानुभएको छ। यहाँ चाहिँ नानीहरू आएको छन्। अहिले चाहिँ दिउँसोको 3 बज्न थालेको छ। अब 4 बजे चाहिँ त्यहाँको आज 4 बजे चाहिँ दिउँसोको कार्यक्रम चाहिँ आजको चाहिँ समाप्त हुने रहेछ। अनि त्यसपछि साँझ 7, 7:30 बजेतिरबाट चाहिँ आरतीको कार्यक्रमहरू हुँदो रहेछ। त्यो भएर चाहिँ अब खानासाना बनाउने छिटो छिटो, अनि त्यसपछि चाहिँ 7 बजे त्यहाँ पुग्ने गरेर चाहिँ भनेर अब चाहिँ म खानाहरू बनाउँछु। अनि नानीहरू यहीँ बसेको छन्। हेलो साथीहरू, अहिले चाहिँ हामी हाम्रो घरमै छौँ। अनि त्यसो बाबुले चाहिँ झगडा गरेर हामी चाहिँ उता मन्दिरतिर जान पाएकै छैनौँ। अनि त्यसपछि चाहिँ खाना पाक्दैछ भित्र, अनि उसले चाहिँ एकदमै झगडा गरिरहेछ यहाँ कसैलाई पनि नचिनेर। अनि त्यसपछि घरमा त कोही बाहिरको मान्छे आउनै दिन्न। आमासँग बरु अलिअलि आमालाई देखेर पहिला रोइरहेको थियो, अहिले चाहिँ रोएको छैन। अनि त्यसपछि चाहिँ कस्तो मुख पनि ह्याप्पी छैन उसको, कसैलाई पनि नचिनेर, कसैलाई पनि चिन्दैन, उसलाई कस्तो झ्याम्मिन टाइम लाग्ने। अनि त्यसपछि चाहिँ के गर्ने होला? श्रेयान, श्रेयान मुखमा हात नहालो छोरो। हामी चाहिँ अब छिटो छिटो खाना खाएर चाहिँ अब जाने हो मन्दिरमा, साँझको आरती हेर्न जाने हो। अनि मैले चाहिँ बाबुलाई खाना खुवाइदिन्छु, अनि त्यसपछि चाहिँ आरती हेर्न जाने हो। आरती हेर्न जाने होस् छोरो।
उनगले आज जय जय हेर्न जाने आज।
साथीहरू, हामी चाहिँ अब खानासाना खाएर साँझ राति भइसकेको छ, अहिले चाहिँ 8 बज्न लागिसकेको छ। अब चाहिँ आरती स्टार्ट हुन्छ, अनि हामी चाहिँ अब जाँदैछौँ। बाबुलाई चाहिँ आफ्नो दिदीहरूले लिएर गइसक्यो। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी जान्छौँ। अब बाबुले हेर्न दिन्छ कि नै, त्यही अनुसार हुन्छ साथीहरू।
अहिले चाहिँ हामी मन्दिरको गेटमा पुगिसकेको छौँ। सबैजना आइराख्नु भएको छ। धेरैजना मान्छेहरू हुनुहुन्छ यहाँ, धेरै रमाइलो छ। उता मन्दिर छ, अनि त्यो मन्दिरको साइडमा चाहिँ सप्ताह लागेको हो। एकदमै रमाइलो छ साथीहरू, यहाँ त एकदमै रमाइलो। मेरो बाबु चाहिँ एकदमै रोइरहेको थियो, अनि ठुलो ठुलो साउन्डले गर्दाखेरि डराएर, धेरै मान्छे देखेर अनि त्यहाँको लाइटले गर्दाखेरि डराएर चाहिँ ऊ एकदमै रोइरहेको थियो साथीहरू। अनि त्यसपछि मैले चाहिँ आफै भिडियो गराउन सकेको थिइनँ त्यति बेला, अनि मैले चाहिँ भिडियो बनाइदेऊ भनेर लगाएको थिएँ। नानीहरूले भिडियो, मेरो भान्जीले भिडियो बनाउनु भएको थियो। अनि त्यसपछि बाबु एकदमै रोयो, म त बाबुको सातो गयो कि भनेर कस्तो डर लागेको थियो। अनि त्यसपछि कति धेरै रोयो बाबु। अनि त्यसपछि म चाहिँ त्यहाँ बस्न सकिनँ, त्यही पनि म भिडियोमा राख्नुहुन्छ भनेर चाहिँ मैले पछिबाट चाहिँ यो भिडियो बनाउन लगाएको थिएँ। अनि त्यसपछि म चाहिँ बाबुलाई लिएर घरमा फर्केँ। कति रोयो बाबु, म त सातो गयो होला भनेर घरमा गएको। अनि त्यसपछि त बाबु त घरमा गएपछि त हाँस्छ। अनि त्यसपछि यही नै हो, एकदमै रमाइलो थियो यहाँ। अनि त्यसपछि हजुरहरूले देखिराख्नु भएको छ, धेरै रमाइलो भइरहेको थियो। तर मैले राम्रोसँग सबै कुराहरू चाहिँ हेर्न पाइनँ। मैले चाहिँ बाबुलाई घर लिएर गइसकेको थिएँ। यो चाहिँ मैले पनि पछिबाट भिडियोहरू हेरेको थिएँ। यही नै हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नुहोला। मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। अर्को भिडियोमा भेटौँला। ओके बाई साथीहरू, सबैजनालाई धेरै माया।